स्वरसम्राट्को घोषणा। नारायणगोपालले आफ्नो जीवनकालमा जहिले पनि भने, म कुनै राजा महाराजा मान्ने मान्छे नै होइन, म कसरी स्वर सम्राट हुन सक्छु र? पत्रकार शरदचन्द्र बस्तीसित गरिएको एक कुराकानीमा उनले यसबारे स्पष्ट पारेका छन्, मलाई स्वर सम्राट भनेको मन पर्दैन, म यस उपाधिको योग्य छैन, म एउटा साधारण नै गायक हुँ र साधारण नै भएर बाँच्न चाहन्छु। 2046 कार्तिक 11 का दिनमा गोरखापत्र दैनिकका निम्ति गरिएको कुराकानीमा एक प्राज्ञिक गायकले दिएको यो मन्तव्यलाई जनताले स्वीकारेनन्। नारायणगोपाललाई पहिलो पटक सिटी सुसेली कार्यक्रम आयोजना गर्दा आयोजक विष्णुगोपाल श्रेष्ठले सभागृहको मञ्चबाट मैले नै पहिलो पटक स्वर सम्राट भनेर घोषणा गरेको हुँ भनेर भनेका छन्। कवि, नाटककार, गीतकार बासु शशीले पनि सप्रेमले आफ्ना मित्रलाई पहिलो स्वर सम्राट भन्ने मै हुँ भनेर ठोकुवा गरेका छन् बागिनाको स्मृति अङ्कमा। स्वर सम्राट पहिलो पटक कसले भनेको यकिन नहुँदै देशान्तर साप्ताहिकको रचना विधामा प्रसिद्ध पत्रकार शिव अधिकारीले भन्न हुने भए म यिनलाई स्वर सम्राट भन्थे भनेर लेखेपछि उनलाई सार्वजनिक रूपमा स्वर सम्राट भन्न थालियो। देशान्तरमा छापिएको त्यो लेखमा पत्रकार शिव अधिकारीले किन स्वर सम्राट भन्ने भनेर गजबका तर्क दिएका छन्। 2044मा छापिएको यो लेखपछि स्वभावतः नारायणगोपाल चर्चामा आए, तर उनलाई त्यो पदवी मन परेको थिएन। यसबारे अधिकारी स्वयंले आफ्नो संस्मरणमा लेखेका छन्। साथीहरूमध्ये एकजनाले नाम समेत सम्झायो, ल उसैले त हो तिमीलाई स्वर सम्राट भनी लेखेको। त्यसपछि उहाँ झन्डै लज्जित चाहिँ हुनुभयो र आफ्नी श्रीमती पेमाला गुरुवाचार्यलाई डाकेर चिनाउनुभयो, ऊ भाइ हुनुहुँदो रहेछ मेरो तारिफमा लेख्ने र तिमीले तारिफ गरेको मान्छे। अधिकारीले लेखेको केही समयपछि नेपाली जनस्थानमा नारायणगोपाललाई स्वर सम्राट भनेर नियमित सम्बोधन गरिन थालियो। यद्यपि उनलाई स्वर सम्राट भनिएको यो पहिलो पटक होइन। यसअघि उनका साथी कवि नाटककार बासु शशीले एक लेखमा लेखेका छन्, भारतको मुकेश, रफी र किशोर कुमार तीनजना मिलेर मात्र त बनिन्छ, तैँले पनि ईर्ष्या गर्ने, तँ त स्वर सम्राट होस्। यो विशेषण पहिलोचोटि मैले नै दिएको थिएँ। लेखक शशीले भन्दा केही वर्षअघि कार्यक्रम आयोजक विष्णुगोपाल श्रेष्ठले गोपाल योन्जन र नारायणगोपाललाई लिएर सिटी सुसेली कार्यक्रम गर्दा मञ्चबाटै उहाँ हाम्रो नेपाली जनताको स्वर सम्राट हो भनेर भनेको ठोकुवा गरेका छन्। नारायणगोपाल पोखरा 2027मा हुँदा गीतकार नगेन्द्र थापाले प्रोमिथियसको आगो अराकनीको धागो शीर्षकको निबन्ध लेखेका थिए। सो निबन्ध धुपी भदौ 2027मा प्रकाशित भएको थियो। सो निबन्धमा पहिलो पटक थापाले लेखेका हुन्। सन्दर्भ 1। रेडियो नेपाल वा सम्बन्धित विभागले त तिमीहरूको हत्या पहिलेदेखि नै गर्दै आएको हो, तर मलाई लाग्छ फेवातालमा देखिने माछापुच्छ्रेको शिखर छुने प्रयास गर्छ स्वर सम्राट। गीतकार थापाले पहिलोपटक नारायणगोपाललाई स्वर सम्राट भनेर सम्बोधन गरेको यो लेखकको अर्को पङ्क्तिमा यस्तो पनि लेखिएको सत्य हो, विवाह गर्न नारायणगोपाल दार्जिलिङ गएपछिको प्रसङ्गमा। सन्दर्भ 2। तिमी दार्जिलिङ गएपछि म फेरि कसिएर सचिव र डाइरेक्टर कहाँ धाउन थालेँ। भोलि भोलिमा नै धेरै दिन बिते। एक दिन डाइरेक्टर र अरू एक दुई अधिकारीको उपस्थितिमा मलाई पनि बोलाइयो। कुरै कुरामा धेरै कुरा भए। तिमीलाई प्रथम श्रेणीको कलाकार मान्न उनीहरू अन्कनाइरहेका थिए। होइन पनि भने, जबकि तिमी नेपालीको एकमात्र साँचो गायक हौ, स्वर सम्राट। धेरै वाद विवादपछि तिमीलाई 300 रुपियाँमा किन्ने अभिप्राय देखाए। त्यो पनि अस्थायी 300 रुपियाँमा तिमीलाई बेच्न म तयार थिइनँ। 2027 सालमा धुपी पत्रिका मार्फत गीतकार थापाले नै पहिलो पटक स्वर सम्राट भन्ने शब्द क्वाइन गर्दा नेपालमा राजा महाराजाले मात्र उपाधि दिने पुरानो चलन थियो। यो परम्परा यसपालिबाट तोडियो। यो पदवी जनस्तरबाट दिइएको सम्भवतः पहिलो पहल थियो। नगेन्द्र थापाबाट सुरु भएर विष्णुगोपाल श्रेष्ठ, बासु शशी हुँदै अन्तत शिव अधिकारीले यो उपाधिलाई जनमानसमा स्थापित नै गरेर छाडे। पत्रकारिता, उपन्यास लेखन, गीतिकारितामा विशिष्टता हासिल गरेका अधिकारी मूलतः नारायणगोपालका फ्यान थिए। उनले नारायणगोपालको गीत पहिलो पटक इन्द्र सरोवरको यात्रामा जाँदा अरूको मुखबाट सुनेका थिए र त्यही नै उनले भनेका थिए, यो यति राम्रो गीत कसको हो? जवाफमा गाउने मान्छेले नारायणगोपाल भनेपछि उनले यिनी त साँच्चै स्वर सम्राट नै रहेछन् भने। अधिकारीले गरेको सम्बोधनलाई सापटी लिएर कलाकार हरिहर शर्माले स्वर्णिम सन्ध्याको मञ्चबाट पछिल्लो पटक 2045मा नारायणगोपाललाई सोही नामबाट बोलाए, स्वरसम्राट् नारायणगोपाल। स्वर सम्राटकै प्रसङ्गमा कवि ईश्वर वल्लभले पछि लेखेका छन्, यदि नारायणगोपाल आधुनिक गीत जगतको अनन्यतम व्यक्तित्व हो भने यो परिप्रेक्ष्य पछि पनि चल्छ, निश्चय नै हेरिनुपर्छ। तपाईँले उनलाई सङ्गीत सम्राट नै भनिसक्नु भएको छ।